त्रिफला राष्ट्रिय पुस्तकालयमा अन्तर्राष्ट्रिय स्तरको एउटा साहित्यिक भेटघाट कार्यक्रम यहाँ आज सम्पन्न हुन गइरहेछ। यो कार्यक्रममा नेपाली साहित्य परिषद सिक्किमबाट मात्रै यहाँ उपस्थिति हुने गर्दथ्यो। यसपालि सिक्किम साहित्य एकाडमी, सिक्किम एकाडमी त्योभन्दा पनि अझै माथिल्लो स्तरबाट चाहिँ आज पाल्नु भएको छ।
ए मैले
मोटामोटी कुरा भन्नुपर्दा सिक्किम सरकारै आएछ आज यहाँ, म त्यो भन्न चाहन्छु।
हजुर, यहाँ
र अध्यक्षज्यू आजको प्रमुख अतिथिको आसनमा आसीन हुनुभएको छ र यहाँ महासचिवज्यू हुनुहुन्छ,
गोविन्दराज भट्टराई उहाँको मेरो त भन्नु आजीवन सदस्य है, म तपाईँले साहित्यकार लेख्नुभयो आजीवन सदस्य,
सचिवज्यू हुनुहुन्छ, प्रशासनिक सचिवज्यू हुनुहुन्छ। साथै हाम्रो यो पुस्तकालयको शिरोमणि अनि पुस्तकालयको प्रधान संरक्षक
साहित्यकार आजीवन सदस्य निष्ठा।
डाक्टर गोविन्दराज भट्टराईज्यू पनि यहाँ हुनुहुन्छ अनि पुस्तकालयको अन्तर्राष्ट्रिय संयोजक टीका ढुङ्गेलज्यू, जसले यो कार्यक्रमको व्यवस्थापन अथवा यस्तो खालको अवसर प्रदान गर्नुभएको छ। म यो मञ्चमा रहनुभएका सबैप्रति म एकदम दस औँला जोडेर चाहिँ हार्दिक अभिवादन गर्न चाहन्छु। अनि यो माहौल आजको मौसमले पनि हामीलाई अलिकति विचलन बनाएको छ। अहिले यहाँ जति उपस्थित भएको छ यसको भन्दा अलिक धेरै व्यक्तित्वहरू चाहिँ अब उम्रिएर पनि जानुभयो। यहाँ 10:30 11 बजेदेखि धेरै समयसम्म उहाँहरू पर्खिनुको भाव हुँदै पनि आयो। र जेसुकै भए पनि यो आजको कार्यक्रम भनेको एउटा पुस्तकालयको 25 वसन्तसम्म पुगुन्जेलसम्मको धेरै महत्त्वपूर्ण कार्यक्रम हामीले ठानेका छौँ। किनभने उहाँहरूसँग आज यहाँ भेट हुनु, हामीले यहाँ प्राप्त गर्नु अनि यहाँ पुस्तकालयमा उहाँहरूलाई एउटा यो साहित्यिक माहौलमा स्वागत गर्न पाउनु राम्रो कुरा हो। र स्वागतभन्दा पनि यसलाई के छ भने एउटा परिचयको कुरा, साहित्यिक एउटा हामीले पुस्तकालयमा 2053 सालदेखि अहिलेसम्म पुस्तकालयको गतिविधिमा हामी अगाडि बढ्दै गयौँ। साहित्यकारहरू, लेखकहरू, विभिन्न व्यक्तित्वहरूको उपस्थिति हुँदै गयो। लगभग 50,000 पुस्तकहरू हामीले सङ्ग्रह गर्न सफल भयौँ। त्यसमा पनि नेपाली साहित्य परिषद सिक्किमका एउटा कार्यरत कर्मचारी टीका ढुङ्गेलज्यू, जस बेलामा उहाँको एउटा कृति पनि सायद थिएन जस्तो लाग्छ मलाई, अहिले 25 कृति उहाँले तयारी गरिसक्नुभयो। र यस्तो व्यक्तित्व यहाँ प्रवेश हुने बित्तिकै उहाँले हामीलाई यो पुस्तकालय यो स्तरमा ल्याउनलाई उहाँले बहुत जोड र सहयोग गर्नुभयो र गरिरहनु भएको छ। अतिथि आवासको लागि लगभग 50 जनाको छेउछाउमा उहाँले चाहिँ के अरे अतिथि आवासको संस्थापक बनाउनु भयो। त्यो संस्थापक बन्ने क्रम सिक्किम मात्रै होइन, मणिपुर मात्रै होइन, आसाम मात्रै होइन, मेघालय मात्रै होइन, विभिन्न क्षेत्रबाट उहाँले जोडेर त्यो बनाउने काम गर्नुभएको छ। र गोविन्दराज भट्टराईज्यू र टीका ढुङ्गेलज्यूको यसमा बहुत ठुलो भूमिका छ, त्यो देशबाट विदेशबाट। र यस्तो किसिमले यो कार्यक्रम चलेको छ। र यो कार्यक्रममा जसरी पनि हामीले के भनेका छौँ टीकाजीलाई भनेदेखि उहाँबाट जो कोही हामीसँग सम्बद्ध भएका व्यक्तित्वहरू नेपाल प्रवेश गर्दै गर्दा त्रिफला राष्ट्रिय पुस्तकालय भएर मात्रै अरूतिर जाँदा हाम्रो पुस्तकालयको इज्जत रहन्छ, एकछिन शान्त भइदिनु होला भनेर चाहिँ नि हामीले भन्ने गरेका पनि छौँ। र दोस्रो कुरा, गोविन्दराज भट्टराईज्यूले एउटा प्रस्तावना लिएर आउनुभयो। त्यो प्रस्तावना भनेको के हो भनेदेखि अब चाहे देशका चौथा मुलुककै कवि, लेखक र प्राज्ञ व्यक्तित्वहरू नेपाल प्रवेश गर्दै गर्दा त्रिफलामा एउटा यसो एक रात भए पनि यसो रोटी खाएर चाहिँ एक रात त्यहाँ बस्न सक्ने खालको वातावरण बनाऊँ भनेर उहाँले प्रस्ताव राख्नुभयो।
यहाँले गर्नु ल। ए हुन्छ। अहिले हजुर।
यहाँ माथिल्लो तला अहिले हामी हेर्दैछौँ र त्यो माथिल्लो तलामा हामीले एउटा अतिथि आवास भनेर प्रारम्भ गरेका छौँ।
ए हुन्छ। भिडियो अनि सानो फोटो पनि खिच्नु। ए हुन्छ। ए हस्।
त्यो आधाउधी काम हामीले सिद्ध्याइ पनि सकेका छौँ। यो काममा
हजुर।
नेपालबाट प्रस्तावना गोविन्दराज भट्टराईज्यूले गर्नुभयो र सिक्किमबाट टीका ढुङ्गेलज्यूले त्यसमा बहुत भरपुर साथ
छैन, होइन, अरू फोटो त लिएर आएको।
के हो चिसो
दिनुभयो र त्यो नै हाम्रो सबैभन्दा ठुलो कुरा हो।
चिसो लाग्छ
अर्को कुरा यहाँ प्रकाशनको कुरा पनि छ। 25 वसन्तसम्म के के भयो त काम, के के काम भए र गतिविधि कहाँ पुग्यो भन्ने विषयवस्तुमा समग्र कुरालाई जोडेर एउटा चाहिँ नि त्रिफला रजत स्मारिका, जो 25 वर्षलाई रजत वर्ष पनि भन्दछौँ, र त्रिफला रजत स्मारिका निकाल्ने प्रस्तावनामा एउटा सभा नै।
नदिउँ।
गोविन्दराज भट्टराईज्यूलाई हामीले चाहिँ प्रधान सम्पादक बनाएर त्यो अनुरोध गरेको उहाँले सहर्ष स्वीकार गर्नुभयो।
होइन, मोबाइल पनि छ, तपाईँले पाउँदैन
नारायण फैलज्यूले त्यसमा धेरै लगानी गरेर खटेर उहाँले त्यो काममा अगाडि बढाइरहनु भएको छ।
बेला बखतमा त्यही हजुर।
अरू पनि साथीहरू सहयोगी धेरैजनाले त्यसमा साथ दिनुभएको छ। र अब हामीले मोती जयन्तीमा हामीले यो रजत वर्षको समापन पनि गर्ने र 25-25 वर्षसम्म निरन्तर अहोरात्र सेवा दिने व्यक्तित्वहरूलाई एउटा कदर सम्मान पनि गर्ने र त्यो कृति पनि विमोचन गर्ने खालको हाम्रो एउटा छ।
एउटा तिम्रो है।
र त्यो कुरामा चाहिँ आजको सभाले यो अन्तर्राष्ट्रिय देश विदेश भनौँ न, अब नेपालबाट हामी सिक्किमबाट जोडिएर जुन यो सभा गर्दैछौँ उताबाट पनि यही कुरो बुझ्नुपर्ने हुन्छ र हामीले पनि यही कुरो बुझ्नुपर्ने हुन्छ। र अब यसलाई चाहिँ हामी अगाडि जानेछौँ। र अब मूल कुरो यसमा के छ भनेदेखि आजको यो सभामा हामीले त्रिमूर्ति सिक्किमबाट अब एकाडेमीबाट त्रिमूर्ति एउटा विशिष्ट व्यक्तित्व आउनु भएको छ।
हँ?
त्रिमूर्तिलाई स्वागत तथा सम्मानको रूपमा आजको भेटमा, साहित्यिक भेटमा आजका विशिष्ट अतिथि भनौँ, पुस्तकालयका प्रधान संरक्षक भनौँ, हामीले चाहिँ जसले यो पुस्तकालयलाई यो ठाउँमा लिएर आउनलाई अहोरात्र लागेर हामीले साथ दिनुभएको छ डाक्टर गोविन्दराज भट्टराईज्यूले, उहाँलाई चाहिँ नि यहाँ हामीले अगाडि राखेका छौँ।
के हो? गल्यो। छैन कसले।
यहाँ एउटा भेटको स्वरूपमा यसमा हामीलाई प्रकाशनहरू होलान्, अरू कुनै चिजहरू पनि होलान्, आवश्यकीय वस्तुहरू, ती चिज चाहिँ हामीले उहाँहरूलाई अर्पण गर्ने कार्यक्रम छ। र प्रमुख अतिथिज्यूलाई एउटा यो पहेँलो पोकोलाई चाहिँ नि यो प्रमुख अतिथिलाई हस्तान्तरण गरिरहनु मलाई म अनुरोध गर्छु।
एउटा खाएँ होला ल अहिले। म त खाँदिनँ, मैले अघि खाएको।
फोटो पनि लिइदिनु होला। होइन, म भन्दैछु, यो हो, यो चाहिँ प्रमुख अतिथिज्यूलाई चाहिँ प्रदान गरिदिनु हुनेछ र यो एउटा फोटो लिइदिनु हुँदैछ।
फेरि खाउँ न, सँगै खाउँ न। त्यो किताब निस्किन्छ होला। हँ?